नमस्कार, तपाईँ अहिले हेर्दै र सुन्दै हुनुहुन्छ गाउँले अनलाइन टेलिभिजनको विशेष कार्यक्रम। आज हामी विशेष बसाइमा रहेर विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। नेपाल यति बेला लकडाउनको अवस्थामा भइरहँदा विश्वभर कोरोना सङ्क्रमणको नियन्त्रणका लागि सबैले आफ्ना क्षेत्रबाट आफ्ना प्रयास गरिरहँदा नेपालको प्रदेश नम्बर 5 मा रहेको नेपालकै पहिलो बालमैत्री नगरपालिका सुनौल नगरपालिकाले कसरी आफ्नो नगरवासीहरूलाई यो कोरोना सङ्क्रमणबाट बचाउन लागिरहेको छ, यसका प्रयास के गरिरहेको छ, यस विषयमा छलफल गर्नका लागि यति बेला हामीसँग अहिले सुनौल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापा भरतजी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। भरतजी
हजुर
नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले के छ यो लकडाउनले नगरमा काम गर्ने नियमित कार्यहरू त सुचारू छन् तर प्रभावित छन् सबै ठाउँमा, तर पनि कोरोना सङ्क्रमणको नियन्त्रणका लागि नगरपालिकाहरू के कस्ता छन् बताइदिनु न।
अब यस्तो छ, हामी अहिले चौथो चरणको लकडाउन पुरा गरेर पाँचौँ चरणमा चाहिँ हामी प्रवेश गरेका छौँ होइन। यो पाँचौँ चरणमा आइपुग्दाखेरि हामीले सुनौल नगरपालिकाको बाहिरबाट आएको डाटा जुन हामीले वडा वडाबाट हामीले चाहिँ डाटा सङ्कलन गऱ्यौँ, विशेष गरेर तेस्रो मुलुक र तपाईँको चाहिँ भारतबाट आएको जुन हामीले डाटा हामीले सङ्कलन गरेका थियौँ र हाम्रो क्वारेन्टाइनमा बसेको सबै रेकर्ड हेर्दाखेरि हामी आजको डेटसम्म हामी सामान्य छौँ। र आज भर्खरै हामीले चाहिँ यो स्वाब टेस्ट चाहिँ आज भर्खरै 37 जनाको गरेर भर्खरै काठमाडौँ पठाएको अवस्था छ होइन। अब जिल्ला जनस्वास्थ्य मार्फत हामी कहाँ चाहिँ तपाईँको चाहिँ त्यो PCR भन्दो रहेछ, त्यो चाहिँ टेस्ट भएको छ। अब 3 दिनपछि त्यसको चाहिँ रिजल्ट आउँछ भनेको छ। मलाई लाग्छ त्यो रिजल्ट पनि नेगेटिभ होला, किनभने अहिलेसम्मको अवस्था चाहिँ सामान्य छ। अरू त्यो पनि हामीले चाहिँ विशेष गरेर यो पछिल्लो समयमा, किनभने पहिला आउने त धेरै पहिला भइसक्यो होइन, पछिल्लो समयमा आउने व्यक्तिको चाहिँ परीक्षण गरेको अवस्था छ र आजसम्मको अवस्था हेर्दाखेरि नर्मल।
हामीले केवल आशंकाका लागि मात्र गरिएको हो, कुनै लक्षण देखेर गरिएको त होइन नि।
हजुर
हामीले आशंकामा बाहिरबाट आएको हुनाले आशंकाको लागि मात्र त्यो परीक्षण गरिएको हो, कुनै लक्षण देखेर गरिएको त होइन।
होइन, त्यसलाई आशंका भन्न मिल्दैन। तपाईँको के हो भने सुनौल नगरपालिकामा अहिले यो लकडाउनको अवधिमा कतिजना बाहिरबाट आउनुभयो त भनेर करिब करिब हामीसँग 130 जनाको आँकडा छ होइन।
हजुर,
अब यो 130 जनाको आजको हेर्दाखेरि तपाईँको चाहिँ सामान्य देखिन्छ, तर हाम्रो नेपालमा चाहिँ कोरोना भएको, कोरोनाको चाहिँ रिपोर्टहरू पोजिटिभ देखिएको अवस्था हेऱ्यो भने सामान्य हुँदा पनि तपाईँको चाहिँ स्वाब टेस्टमा चाहिँ तपाईँको चाहिँ पोजिटिभ देखिएको अवस्था छ होइन। त्यो भएको भएर 28 दिनमा, 35 दिनमा, 40 दिनमा पनि तपाईँको चाहिँ यो पोजिटिभ देखिएको अवस्था छ नि त होइन। त्यो भएको भएर हामी अझै तपाईँको कन्फर्म हुनको लागि हामीले हो चेक गरेको, यो शङ्का भन्ने हुँदैन यसमा।
सचेतताको लागि ठिक छ। यो सँगै अहिले तपाईँहरूले अपनाएका अरू छन् नि, जस्तो क्वारेन्टाइनमा कति जति राख्नु भएको छ अनि क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू कति जति
यो क्वारेन्टाइनमा चाहिँ हाम्रो आजको डेटमा चाहिँ क्वारेन्टाइनमा तपाईँको 15 जना क्वारेन्टाइनमा हुनुहुन्छ। 15 जना मध्ये 12 जना चाहिँ स्याङ्जाबाट आएको लेबरहरू जुन भारतीय नागरिक, र ती चाहिँ भारतबाट आएको होइन, नेपालकै हुन् ती छन्। र अरू चाहिँ बाहिरबाट आएको, भारतबाट आएको, एकजना चाहिँ तपाईँको कतारबाट आएको निर्माण गरेका छौँ। र त्यो क्वारेन्टाइनमा चाहिँ 30 जना जति तपाईँको बसेको अवस्था हो होइन। उहाँहरू सबै तपाईँको दिन पुगेर गइसकेको अवस्था छ। र अब तपाईँको कोरोनाको सन्दर्भमा हामीले सबै नगरवासीलाई सचेत बनाएको अवस्था पनि छ। अनि हामीले विभिन्न किसिमका उपायहरू जस्तै तपाईँको चाहिँ राहत वितरणका कामहरू भए, नगरपालिकाले यो दैवी प्रकोप उद्धार विशेष कोष भनेर हामीले सञ्चालन गरेका कुराहरू भए, हामीले विभिन्न किसिमका उपायहरू अपनाएका छौँ। र यति लामो लकडाउन हुँदा पनि नगरवासीले सहयोग गर्नुभएको छ, त्यसमा हामी उत्साहित छौँ।
सरस्वती भनिरहँदा अहिलेसम्म गरेका प्रयासहरू जस्तो तपाईँले राहत कोष स्थापना भन्नुभयो, राहत कोषमा कति जति रकमहरू सङ्कलन भएको छ, त्यसको खर्च व्यवस्थापनहरू कसरी गरिएको छ, वितरण प्रणाली के छ, अन्य कुराहरू बताइदिनु न।
अब यस्तो छ तपाईँको, हामीले नेपाल सरकारको मापदण्डमा हामीले राहत चाहिँ वितरण गऱ्यौँ। करिब करिब 3600 3650को हाराहारीमा राहत वितरण भयो। पहिलो चरणमा 1910 मध्ये 1853 र अहिले पछिल्लो चरणमा 1803 हामीले चाहिँ तपाईँको राहत यो नाम लिस्ट हामी कहाँ आएको थियो र वडाबाट यो तपाईँको वडाबाट प्रमाणित भएर आएकोलाई नगरपालिकाले कार्यपालिकाले जस्ताको तस्तै तपाईँको चाहिँ निर्णय गरेको अवस्था छ। र हामीले विशेष गरेर जो यो तपाईँको लकडाउनको कारण जसले तपाईँको चाहिँ यो दैनिक मजदुरी गरेर खाने जुन असङ्गठित रूपमा रहेको जुन मजदुरको कुरो छ त्यसलाई हामीले चाहिँ तपाईँको राहत दिनुपर्छ भन्ने उद्देश्यले नेपाल सरकारले जुन नमुना राहत वितरणको एउटा कार्यविधि बनाएर पठायो त्यसैमा रहेर हामीले चाहिँ राहत वितरण गऱ्यौँ र हाम्रो राहत कोषमा चाहिँ आजको डेटसम्म तपाईँको चाहिँ 51,40,000 हामीसँग सङ्कलन भएको छ, जसमध्ये 5 लाख बराबरको जिन्सी र अरू सबै नगद चाहिँ हामीलाई प्राप्त भयो होइन। अनि पछि प्रदेश सरकारले 15 लाख रुपियाँ हामीलाई दिएको अवस्था छ। र हामीले राहत वितरण गर्दाखेरि करिब करिब 4 जनाको परिवारलाई एक महिना पुग्नको लागि, एक महिना अथवा 35 दिन पुग्ने 25 केजी स्टिम चामल, त्यस्तै गरी 3 केजी दाल, 2 किलो चिनी, 2 किलो नुन, 2 लिटर तेल, 4 पिस नुहाउने लुगा धुने साबुन र अघिल्लो पटक 400 ग्राम सोया, पछिल्लो पटक चाहिँ 500 ग्राम चाहिँ तपाईँको चाहिँ यो चना र जसको 2 जना मात्रै परिवार छ त्यसलाई यसको ठ्याक्कै आधी भन्ने हिसाबले चाहिँ सुनौल नगरपालिकाले वितरण गरेको अवस्था छ। र अहिले हामीलाई चुनौती अब कहाँनिर छ भने बर्खा लाग्ने बेला हुन लाग्यो, खेतीपातीको बेला छ अनि कृषिमा उत्पादन भएको चिजको बजारीकरणको पनि हामीलाई चुनौती थियो र सुनौल नगरपालिकाभित्र तपाईँको चाहिँ कृषिमा उत्पादन भएको चिजलाई उद्योग वाणिज्य सङ्घ मार्फत हामीले चाहिँ तपाईँको बजारको व्यवस्थापन गरेका छौँ। आज मात्रै अलिकति टमाटर बढी उत्पादन भएर पाल्पामा चाहिँ अलिकति कोअर्डिनेसन गरेर एक गाडी टमाटर चाहिँ आज मात्रै हामीले पाल्पा पठाएका छौँ।
भनेपछि कृषिमा पनि आत्मनिर्भर बनाउँदै हुनुहुन्छ।
कृषिमा आत्मनिर्भर हुन्छ भन्ने अपेक्षा चाहिँ छ होइन। खाद्यान्नमा त हामी आत्मनिर्भर हुन्छौँ, अब यो सागसब्जीमा पनि हामीले चाहिँ आत्मनिर्भर हुने कोसिस गर्दैछौँ। अब यसलाई अझै तपाईँको चाहिँ व्यावसायिक रूपमा चाहिँ लान परेछ। हामीले यसलाई अलिकति व्यावसायिक रूपमा वृद्धि गरेर जान गइयो र अलिकति ठुलो स्केलमा चाहिँ व्यवसाय खेती गर्न सुरु भयो भने हामीले बाहिरको सागसब्जी पनि रोक्नुपर्छ भन्ने उद्देश्य। अहिले चाहिँ हाम्रो तपाईँको चाहिँ नजरले भ्याएसम्म हामीले चाहिँ बाहिरको सागसब्जीलाई चाहिँ अहिले पुरै तपाईँको चाहिँ प्रतिबन्ध लगाउने प्रयास छ र धेरै हदसम्म रोकिएको पनि छ। अहिले प्रत्येक तपाईँको चाहिँ यो नगरवासीले चाहिँ अहिले स्थानीय स्तरमा चाहिँ उत्पादन भएको सागसब्जी प्रयोग गर्नुभएको छ र धेरैको घर घरमा पनि अब काम चलाउको हिसाबमा उत्पादन पनि भएको देखिन्छ। अब यो लकडाउनको कारणले पनि हुन सक्ला अथवा सुनौल नगरपालिकाले एक घर एक करेसोबारी भन्दै गर्दाखेरि अहिले धेरै चाहिँ घरमा उत्पादन भएको पनि देखिन्छ।
यो तपाईँले कृषिमा आत्मनिर्भर बनाइरहँदा अहिले खेती गर्ने किसानहरूका लागि मल बिउको निकै चटारो छ, व्यवस्थापन कसरी मिलाउनु भएको छ, कहाँबाट ल्याउनु भएको छ, यो यसको बारेमा के छ? अब
यो तपाईँको सुनौलमा चाहिँ यो सहकारीहरू र तपाईँको केही मल बेच्ने डिलरहरू छन् होइन, उहाँहरूसँग चाहिँ हामीले सबैको रेकर्ड उहाँहरूसँग चाहिँ हाम्रो कृषिको हाम्रो अधिकृत उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले तपाईँको चाहिँ यो कृषि सामग्री संस्थान तपाईँको परासी त्यस्तै गरी तपाईँको चाहिँ यो तपाईँ साल्टेरिङ भैरवाबाट ल्याउनु भएको छ। मलाई लाग्छ उहाँहरूले पर्याप्त मात्रामा चाहिँ प्राप्त गर्नुहुन्छ, ल्याउनुहुन्छ, ल्याएको पनि छ र उहाँहरूले चाहिए जति हामीले उपलब्ध गराउँछौँ र मलबाट चाहिँ हामीले सर्टेज हुन दिँदैनौँ भनेर भन्नुभएको छ। धानको सन्दर्भमा सुनौल नगरपालिकाले तपाईँको चाहिँ टेन्डर आह्वान गरेको छ। यो पटक चाहिँ सबै तपाईँको लकडाउनको कारण, यो कोरोना भाइरसको कारणले हामीले चाहिँ यो पटक सबैलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले सबैलाई चाहिँ यो 50% अनुदानमा धान चाहिँ बाँड्नुपर्छ भन्ने उद्देश्य छ। यही अनुसार चाहिँ हामीले टेन्डर चाहिँ आह्वान गरेका छौँ।
सरसर्ती यो वितरण प्रणालीमा पनि यहाँहरूले जस्तो जसले राहत लिनुपर्ने हो होइन, तिनको भाग नलिनु पर्नेहरूले खोजिरहँदा तिनीहरूलाई हामी कारवाही गर्छौँ भन्ने जस्ता कुराहरू यहाँले सूचना जाहेर गर्नुभएको थियो। के कस्तो भेटिए, पाइयो पाइएन, यसलाई अनुगमन नियमन कसरी गर्नुभएको छ?
अब यस्तो छ, तपाईँको यो लकडाउन पछि त राहत प्राप्त गरेको व्यक्तिहरूलाई हामीले हेर्न पनि जानुपर्छ होइन। नगरपालिकाबाट राहत प्राप्त गर्ने जुन तपाईँको एकदम न्यून वर्ग भनेर भनेको छ नेपाल सरकारको मापदण्डमा, जुन तपाईँको शुद्ध मजदुर भनेर भनेको छ होइन, हामीसँग राहत प्राप्त गर्ने व्यक्तिको अवस्था कस्तो छ, उहाँहरूको आर्थिक अवस्था, उहाँहरूको रोजगारी कस्तो छ भनेर हामी खोज्न पनि हिँड्नुपर्छ। म चाहिँ तपाईँको चाहिँ यो 3600 घरमा म चाहिँ सुनौल नगरपालिकाको राहत प्राप्त गरेको तपाईँको चाहिँ घरमा चाहिँ म सम्बन्धित वडाको वडा अध्यक्षज्यूलाई लिएर म चाहिँ हिँड्छु, किनभने यो 3600 न्यून मजदुर भन्ने कुरा चान्चुन कुरा चाहिँ होइन होइन। यसलाई हामीले हेर्न पनि पर्छ। नगर प्रमुख भएको हैसियतमा यदि त्यो भइसकेपछि हामीले उहाँहरूको जीवनस्तर उकास्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, तपाईँको नगरपालिकाको सेवा सुविधा त्यो ठाउँसम्म पुर्याउनको लागि के कस्ता उपायहरू अप्नाउनु पर्छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ ती तपाईँको चाहिँ व्यक्तिहरू चाहिँ मापन गर्नुपर्छ, त्यो व्यक्ति पहिचान पनि गर्नुपर्छ, हामी घरमा पुग्न पनि पर्छ। तर त्यसपछि त यदि कसैले तपाईँको चाहिँ झुटा रिपोर्ट पेस गरेर बुझेको भए हामीले चाहिँ तपाईँको भोलि बच्चा बच्ची विदेश पठाउँदाखेरि सम्पत्ति मूल्याङ्कन गर्ने कुरा, कसैको व्यवसाय हुँदाहुँदै तपाईँको रात बुझेको भए व्यवसाय नवीकरण नगर्ने कुरा, यदि कसैले चाहिँ तपाईँको खेत लुकाएर मेरो छैन भनेर बुझ्दाखेरि एकीकृत सम्पत्ति करको रेकर्ड हेर्ने बेला भेटाउने कुरा, नगरपालिकाबाट दिने सेवा सुविधाका कुरा, र यो पटक जसले रात बुझ्यो उहाँले चाहिँ धानको बिउ प्राप्त गर्न सक्नुहुन्न, किनभने मेरो खेती पनि छैन केही पनि छैन भनेर उहाँले धानको क्या रात बुझ्ने हो नि त। अब 50% अनुदानमा धानको बिउ चाहियो भनेर हामी दिँदैनौँ। यी यावत कुराहरू चाहिँ सुनौल नगर कार्यपालिकाले निर्णय गरिसकेको छ होइन। हामी त्यही अनुसार चाहिँ कडा रूपमा चाहिँ यो कुराको चाहिँ अनुगमन गर्छौँ, किनभने यो बेलामा अलिकति हुनेले चाहिँ सहयोग गर्ने हो। किनभने हामीले थोरै आफ्नो चाहिँ तपाईँको चाहिँ यो एक छाक काटेर भए पनि हामीले सपोर्ट गर्ने बेलामा हामीले ढाँटेर त्यस्तो चिज लियौँ भने उहाँलाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ हामी छोड्न सकिँदैन। नगरपालिकाले चाहिँ कडा तपाईँको चाहिँ कानुन बनाएर हामी कारवाही गर्छौँ।
यो सँगसँगै अब के छ, नगरमा बजार खुल्ने समय निर्धारण गरिएको छ छैन, भिडभाडहरू कसरी चाहिँ व्यवस्थित गरिएको छ, बजारबाट जस्तै सूचीकृत भएका पसलहरू मात्र सञ्चालन गर्ने खालको योजना छ या के छ, के त्यस्तो खालको योजना के छ?
हामीले यो पसल खुल्ने भन्ने चाहिँ हुँदैन होइन। हामीले चाहिँ चैत्र 23 गतेपछि टोटल स्वास्थ्य बाहेक अरू सबै बन्द गरेको अवस्था छ। मलाई गर्व पनि छ, किनभने नगरवासी यहाँका उद्योगिक व्यवसायी साथीहरूले सपोर्ट गर्नुभएको छ, हाम्रो नगरपालिकाको निर्णयलाई चाहिँ मान्नुभएको छ। यति लामो समयसम्म तपाईँको लकडाउन हुँदा पनि हामीले चाहिँ अत्यावश्यक पनि बन्द गर्नुहोस् र चाहियो भने नागरिकलाई चाहिँ हामीले होम डेलिभरी गरेर उद्योग वाणिज्य सङ्घका साथीहरू लाग्नु भएको छ। 13वटै वडामा उहाँहरूले चाहिँ समिति बनाएर प्रतिनिधि तोकेर अगाडि बढ्नु भएको छ। यो चाहिँ खुसीको कुरा हो होइन। अब यो 25 गतेपछि अवस्था के होला त्यसलाई हेरौँला, तर अहिले चाहिँ हामीले यो खुकुलो बनाउने कुरा चाहिँ हामीले परिकल्पना पनि गर्न सकिँदैन, किनभने यो पाँचौँ चरणको चाहिँ लकडाउन गर्दाखेरि धेरै हाम्रा आकलन थिए। नेपाल सरकारले तपाईँको चाहिँ एरिया छुट्याउँछ, कहीँ रेड जोन कहीँ ग्रिन जोन होइन, कहीँ के जोन बनाएर चाहिँ हल्का खुकुलो बनाउँछ भनेको थियौँ। तर तपाईँको हाम्रो छिमेकी देशहरूको अवस्था हेर्दाखेरि त डरलाग्दो छ, प्रत्येक दिन बढिया छ, हामीसँग खुला बोर्डर पनि छ। त्यो भएको भएर सरकारले शुद्ध तपाईँको चाहिँ खुकुलो बनाउन नसकेको अवस्थामा हामी स्थानीय तह जान्ने भएर खुकुलो बनाउँदाखेरि भोलि सानो समस्या आयो त्यसको जिम्मेवार कसले लिन्छ? त्यो भएको भएर यो कोरोनाको सन्दर्भमा तपाईँको चाहिँ खुकुलो भन्ने, जनतालाई पाएक, जनतालाई सजिलो, जनतालाई सेवा भन्ने हुँदैन। जनतालाई अनुरोध गरेर घरमा राख्ने हो, अहिले पनि अनुरोध गर्ने जस्तो छ त्यही खाने हो, दुःख गर्ने हो होइन। यो बेलामा हामी जोगिन अर्को उपाय हामीसँग छैन। हामीले चाहिँ सबै नगरवासीलाई त्यही अनुसार अनुरोध गरेका छौँ।
अब यो सँगसँगै अब कृषिका उत्पादन नै आत्मनिर्भर बनाउँदै हुनुहुन्छ, स्वास्थ्यलाई व्यवस्थित गर्नुहुन्छ, बजारलाई चाहिँ मिलाएर सञ्चालन गरिरहँदा अब सुनौल नगरपालिकामा यो लकडाउनले अर्थात् कोरोना भाइरस सङ्क्रमणबाट बच्नका लागि मानिसहरू तर्सनु पर्ने अवस्था अथवा चुनौती चाहिँ के के देखियो त तपाईँहरूलाई?
अब यसो छ, म त नगरवासीलाई यहाँहरूको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू अनुशासित भएर घरमा बस्नुहोस् होइन। तपाईँको यो सामाजिक दूरी कायम गरिदिनुहोस्। यो बेलामा पाहुना भन्ने मेरो इष्टमित्र भन्ने चाहिँ होइन। अब नगरवासी कहीँ बाहिर हुनुहुन्छ भने पनि यो बेलामा घरमा बोलाउने अवस्था हुँदैन, किनभने हामीले निर्णय गरेका छौँ यदि तपाईँको चाहिँ रेड जोन इलाकाबाट नगरपालिकामा आउनुभयो भने हामी क्वारेन्टाइनमा राख्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। हामीले 14 दिन हाम्रो क्वारेन्टाइनमा राख्छौँ होइन। अब हामीले यो बेलामा कष्ट सहेर पनि हामी चाहिँ आफ्नो ठाउँमा जहाँ छौँ जुन अवस्थामा छौँ त्यही गरी बस्ने हो। र नगरवासीलाई हामीले दुःख हुन चाहिँ दिँदैनौँ। किन दिँदैनौँ भने हामी नगरवासीकै तपाईँको सेवा, नगरवासीकै संरक्षण, नगरवासीकै अधिकार संरक्षण गर्नको लागि हामी जनप्रतिनिधि भएको हो होइन। नगरवासीको स्वास्थ्यसँग कुनै कुरामा पनि हाम्रो कम्प्रोमाइज सम्झौता हुन सक्दैन। हामीले यो बेलामा समृद्धिको कुरा सबै कुरा त्यागेर नगरवासीलाई जोगाउने भनेर हामी अगाडि बढेपछि यो बेलामा अरू केही पनि कुरा हुन सक्दैन। त्यो भएको भएर नगरवासी आश्वस्त भएर ढुक्क भएर घरमा बस्नु म अनुरोध गर्न चाहन्छु। जस्तो सुकै अप्ठ्यारो पऱ्यो भने पनि हामी सबै मिलेर त्यसको सामना गर्ने हो। यहाँका सङ्घ संस्था, यहाँका राजनीतिक दल, यहाँको नागरिक समाज होइन, यहाँका सबै नगरवासी मिलेर हामी त्यससँग चाहिँ तपाईँको चाहिँ जुझ्न हामी चाहिँ पर्छ। नगरवासीको सपोर्ट भएन भने हाम्रो हौसला कम हुनसक्छ होइन। आजसम्म पाँचौँ चरणमा आइपुग्दाखेरि सबैभन्दा अनुशासित लकडाउन सुनौल नगरपालिकाले गरेको छ भन्ने तपाईँको चाहिँ हामी कहाँ सन्देश छ। जिल्लामा पनि यहाँलाई पनि थाहा होला त्यो कुरा। हामी कुनै चिजमा चाहिँ कमी छैनौँ होइन।
तर अलिकति राज्यको अवस्था, हाम्रो हैसियत, हाम्रो स्रोत साधन, हामीसँग नगरपालिकाभरिमा एकजना डक्टर पनि नभएको अवस्था, हामीले प्रहरी युक्ति महाविद्यालयसँग मिलेर एउटा तपाईँको सर्पडंश बनाउँदाखेरि भर्खरै एकजना त्यहाँ डाक्टर साहब हुनुहुन्छ, त्यहाँको स्वास्थ्य टिम पनि छ, त्यसले गर्दाखेरि हाम्रो क्वारेन्टाइनमा ठुलो सहयोग पनि भयो होइन। अब हामी अलिकति स्रोत साधनको हिसाबले कम हुँदै गर्दा पनि नगरपालिकाले आफूलाई चाहिने स्रोत साधन, हामीसँग भएका 10वटा वडामा भएका तपाईँको चाहिँ स्वास्थ्य, तपाईँको स्वास्थ्य चौकीहरू, यहाँका स्वास्थ्यकर्मी साथीहरू जसरी लाग्नु भएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। फोहोर मैला व्यवस्थापनका साथीहरू, सुनौलमा भएका सुरक्षाकर्मी साथीहरू, कर्मचारी साथीहरू, सबै जनप्रतिनिधि साथीहरू लाग्नुभएको छ। सुनौल नगरपालिकाको उपप्रमुख देख्नुभएको छ, बुवा बितेर सेतो कपडामा हुँदा पनि बिचरा रात दिन दौडिनु भएको छ होइन। हाम्रो ड्युटी त्यो हो, हामीले अर्कालाई भन्दा पनि हाम्रो ड्युटी, हामीले गर्नुपर्ने दायित्व चाहिँ सबै मिलेर निर्वाह गरेका छौँ। यो बेलामा हामी सबै नगरवासीलाई तपाईँको चाहिँ होस्टेमा हैँसी गरेर हिँड्नु पर्ने छ। म खुसी पनि छु, हामीले यो स्थापना गरेको जुन दैवी प्रकोप उद्धार विशेष कोष छ, त्यसमा चाहिँ यति उत्साहपूर्वक तरिकाले सबैले स्वतः स्फूर्त, हामीले कसैलाई यति ल्याऊ भनेको पनि होइन, एउटा खाता खोल्न बित्तिकै सबै सङ्घ संस्था, यहाँका सहकारी, यहाँका सामुदायिक वन होइन, यहाँका वित्तीय संस्थाहरू, यहाँका सबै सामाजिक व्यक्ति, सबै कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूले उत्साहपूर्वक सपोर्ट गर्नुभयो, जसका कारण तपाईँको चाहिँ जिल्लामा सबभन्दा ठुलो तपाईँको चाहिँ राहत कोष हामीले सङ्कलन गर्न सक्यौँ होइन। म यसका लागि सबै यो प्रदान गर्नुहुने सबै व्यक्ति, सबै सङ्घ संस्थालाई म आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अब यसले हामीलाई अझै तपाईँको चाहिँ जिम्मेवार अझै बनाएको छ, हामीलाई यसले चुनौती पनि थपेको छ। जुन आशा, जुन भरोसाले हामीलाई यत्रो रकम दिनुभएको छ, उहाँहरूको विश्वासलाई हामीले टुट्न दिनु हुँदैन भन्ने चुनौती हामीलाई छ, जिम्मेवार पनि बनाएको छ। म यो मिडिया मार्फत उहाँहरूलाई अझै मैले चाहिँ आश्वस्त पर्न चाहन्छु, यहाँहरूको भरोसा हामीले टुट्न चाहिँ दिँदैनौँ।
अब यो सँगसँगै अब पछिल्लो समयमा बालबालिकाहरू घरमै रहेका छन्, विद्यालय सञ्चालनलाई चुनौती देखिएको छ। के त सुनौल नगरपालिकाभित्रका संस्थागत र सामुदायिक विद्यालयहरू अथवा मद्रसाहरू सञ्चालनका लागि अथवा भर्ना अभियानलाई तीव्र पार्ने कुरा, पाठ्यक्रम, यसमा चाहिँ नगरपालिकाले के सोचेको छ, के हुँदैछ?
अब म त तपाईँको यसमा के भन्न चाहन्छु भने अहिले हामी विषम परिस्थितिमा छौँ होइन। हामीले तपाईँ आफै परिकल्पना गर्नुहोस्, हामीले बाल मैत्री, बाल अधिकारका पनि कुरा गर्छौँ। बच्चाहरू अहिले घरमा लकडाउन भएर बसेको अवस्था छ, खेल्ने बाहिर चौरतिर निस्किने अवस्था पनि छैन। यो बेलामा तपाईँको शिक्षाको कुरो गर्न कति राम्रो होला कि नहोला होइन, तर पनि बच्चाहरूलाई रिफ्रेसको कुरो पनि हुन्छ होइन। अनलाइन मिडिया मार्फत हामीले कति ठाउँसम्म पहुँच पुर्याउन सकौँला, अब त्यसको प्रयासहरू गर्ने। अहिले किताबहरू तयार छन् भने पाठ्य पुस्तकहरू घर घरमा पुर्याउने त्यसको उपायहरू के छ भन्ने परिकल्पना छ। अहिले अब प्राविधिक अप्ठ्यारो पनि भइसक्यो, किनभने हामीले 1 देखि 9 क्लाससम्मको रिजल्ट निकालेको अवस्था छ। 10 क्लासको परिकल्पना गर्दाखेरि अहिलेसम्म एउटा 10 क्लासको पुरानो विद्यार्थीको इक्जाम भएर बाहिर निस्केको अवस्था पनि छैन होइन। आज मात्रै सामाजिक विकास मन्त्रालयले प्रदेश नम्बर 5 ले हामीलाई पत्रचार गरेको छ कि अब तपाईँको चाहिँ यो एडमिसनका कुराहरू र किताबहरूको कुराहरू चाहिँ गरेका छौँ र भोलि मात्रै हामीले त्यो पाठ्यपुस्तकको लागि बुटोल साथीहरूलाई पठाउँदैछौँ। अब हामीले सबै अभिभावकलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँहरूले आफ्नो बच्चाहरूलाई काउन्सिलिङ गर्ने, नगरपालिकासँग सम्बन्ध राख्ने र हामीले पनि तपाईँको चाहिँ सबै यो धेरैभन्दा धेरै ठाउँमा चाहिँ यो अनलाइनको पहुँच पुग्यो भने अनलाइन क्लासहरू पनि हामीले चाहिँ अलिकति सुरु गर्ने हो कि, बच्चा बच्चालाई अलिकति टाइम भए पनि तपाईँको ग्याप गर्ने हो कि, त्यो टाइम मिलाउने हो कि भन्ने हाम्रो छलफल चलेको छ। अब हामीले कसरी हुन्छ तपाईँको नगरवासीको तपाईँको संरक्षणको कुरामा, यहाँका स्वास्थ्यको कुरामा, यहाँको शिक्षाको कुरामा हामीले चाहिँ नगरवासीलाई सुसज्जित गर्न जाने हो। तर यो बेलामा हामी सबै कुरालाई त्यागेर हामी जोगिन पर्ने अवस्था छ होइन। तपाईँको यो भयावह स्थिति छ, विश्वका ठुल्ठुला राष्ट्रहरू चाहिँ आत्तिएको अवस्था छ, आतङ्कित भएको अवस्था छ। हामी त स्रोत साधनले पनि कमी, त्यो भएर यो पटक चाहिँ हामीले सबै कुरालाई त्यागेर हामी जनतालाई जोगाउन पर्नेछ। जनतालाई जोगाउने नाममा हामीले जनतालाई जोगाउनको लागि यहाँ शिक्षाका कुरा पनि हुँदैन, केहीका कुरा पनि हुँदैन। जनतालाई हामीले सबभन्दा पहिला जोगाउँ र जनतालाई सुरक्षित गराइसकेपछि हामीले त्यसपछि बल्ल अरू कुरा सोच्ने हो। अब हामी यो लकडाउन चाहिँ कहाँ कता जान्छ, कति लामो जान्छ भन्ने परिकल्पना पनि छैन र लकडाउन पछिको अवस्था पनि हामीले कल्पना गर्न सक्दैनौँ। अहिले तपाईँको चाहिँ विश्वको चेन टुटेको अवस्था छ होइन। हामीले हेर्न त हेऱ्यौँ, 6 महिनाको मधेस आन्दोलन हेऱ्यौँ, तपाईँको महाभूकम्प पनि हेऱ्यौँ, तर यो मधेस आन्दोलन महाभूकम्पमा चाहिँ तपाईँको यो विश्वको चेन टुटेको अवस्था थिएन। हामी कहाँ रेमिटान्स आएका अवस्था थिए, विदेशमा रोजगार गर्न गएको तपाईँको दाजुभाइको पैसा आएको पनि थियो। अब अहिले त उल्टै विदेशमा खोजी खोजी पैसा पठाउनु पर्ने कि अवस्था छ होइन। यो भयावह त हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। त्यो भएको यस्तो अप्ठ्यारो परिस्थितिमा हामीले चाहिँ तपाईँको नगरवासीलाई जोगाउनुपर्छ। एउटा सानो उदाहरण म दिउँ, जुन बच्चा बच्चीले तपाईँको चाहिँ 10 वर्ष पढेर अहिले एसएलसी दिएर कुनै बच्चाले म नेपाल टप्छु भनेको बच्चाको तपाईँको अन्यल छ। यस्तो बेलामा हामी छौँ भने यो बेलामा चाहिँ हामीले यस्ता तपाईँको चाहिँ बच्चाहरूलाई, यो सबै अभिभावकलाई, नगरवासीलाई जोगाउनु पर्छ। हामी जोगिन पनि पर्छ। म यो मिडिया मार्फत सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, अन्त्यमा सुनौल नगरपालिकामा बसोबास गर्ने र सुनौलदेखि बाहिर रहेका पनि नगरवासीहरू सम्पूर्ण स्वदेश विदेशमा रहनुहरूलाई जसले गाउँले अनलाइन हेरिरहनु भएको छ यो अनलाइन टेलिभिजन मार्फत तपाईँ केही भन्न चाहनुहुन्छ?
अब म त यहाँहरूको मिडिया मार्फत सबै नगरवासीलाई म आभार व्यक्त गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबै नगरवासीको धैर्यता, नगरवासीको सहयोगले आज सुनौल नगरपालिका हामी चाहिँ सुरक्षित पनि छौँ। तर हामीले अझै पूर्ण रूपमा चाहिँ ढुक्क हुने अवस्था छैन, किनभने अब यदि लकडाउन खुल्दाखेरि विदेशबाट आउने, त्यसपछि भारतबाट आउने होइन कति हुनुहुन्छ होला। हामीले भर्खरै 100 बेडको क्वारेन्टाइनको हामीले मात्रै परिकल्पना गरेका छौँ। भोलि 5000 क्वारेन्टाइन हामीलाई चाहिन सक्ने हुन्छ। हामीले त्यतातिर पनि छलफल चलाउँदैछौँ भोलि पनि, किनभने तयारी भएर त बस्नु पऱ्यो होइन। भोलि तपाईँको चाहिँ यहाँ 100 बेडको क्वारेन्टाइन कुरो होइन, भोलि भारतले तपाईँको लकडाउन खोलेर छोडिदिँदाखेरि त्यो कोरोना भएको ठाउँबाट आउने हाम्रो साथीहरूलाई त क्वारेन्टाइनमा राख्नुपर्छ होला। तपाईँको विदेशबाट चाहिँ प्लेन चल्यो भने स्वाटै तपाईँको चाहिँ विश्वबाट आउँदाखेरि सुनौलमा आउँदाखेरि अवस्था के होला, ती सबैलाई एकचोटि घर जानभन्दा लगेर क्वारेन्टाइनमा 14 दिन बसिदिनुहोस् भन्ने पनि अवस्था पनि हुनसक्ला। अझै तपाईँको चाहिँ परिकल्पना कति अप्ठ्यारो हुने हो त्यो पनि तपाईँको हुनसक्ला। तर यसको लागि पनि नगरपालिकाले सोचेको छ, हामी तयारीमा छौँ, हामीले त्यसको लागि छलफल पनि चलाएका छौँ। म नगरवासीलाई ढुक्क भएर तपाईँहरू खालि सामाजिक दूरी कायम गरिदिनुहोस्, तपाईँहरू जोगिदिनुहोस्। एक ठाउँबाट अर्को ठाउँ जाने पनि होइन, अर्कालाई आउन घरमा आउन दिने पनि होइन, हामी अर्काको घरमा जाने पनि होइन। हामीले के बस र मलाई के बस र भन्छौँ, तर भयो भने कल्पना गर्न नसक्ने गरी हुन्छ। त्यो भएको भएर भवितव्य चाहिँ भन्ने होइन, तर यो भवितव्य चाहिँ भनेर हामीलाई चाहिँ सचेत गराउँदै आइरहेछ। यसलाई हामीले हल्का रूपमा लियो भने यसले एक दिन ठुलो भयावह बनाउँछ। त्यो भएको भएर नगरवासी चिन्ता नलिकन ढुक्क भएर यो तपाईँको चाहिँ सामाजिक दूरी कायम भएर बसिदिनुहोस्। जस्तो छ त्यस्तै अवस्थामा बस्ने हो, जे छ त्यही खाने हो, आफ्नो बारीमा उत्पादन गर्ने हो। अरू सबै नगरपालिका छ, जनप्रतिनिधि छन्, हामी 24 घन्टा खटिया छौँ, यसमा कुनै चिन्ता छैन। हामीले हाम्रो क्षमता, हाम्रो विवेक र हामीले चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारबाट हुनुपर्ने कुराहरू ल्याएर नगरवासीलाई जोगाउँछौँ। यहाँहरूलाई जोगाउनको लागि हामीले कसैसँग सम्झौता पनि गरिँदैन। त्यो भएको भएर हामीले यो नगरवासीलाई जोगाउनको लागि हामी 4वटा व्यापारी रिसाउनु भयो, 2टा उद्योगी रिसाउनु भयो, यो रिसायो भन्ने कुरा हुँदैन। यो बेलामा नगरवासी सबै मिलेर कोरोनासँग चाहिँ हामी जुझ्नुपर्छ। यसका लागि यहाँहरूको मिडिया मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय अनि संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सुनौल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापाजी। हामीसँग कुराकानी गर्दै अहिलेको कोरोना भाइरसबाट बचिनका लागि गरिएको लकडाउन र त्यसको प्रभावमा केन्द्रित रहेर गरिएको कुराकानीसँगै अहिलेलाई कार्यक्रमबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्कार।